पैसा पनि छैन। यस्तो जिन्दगीमा भिखारी बन्नुको लागि त किन जन्मेको म त, खासमा किन जन्मेको? एउटा पैसा गोजीमा एक रुपियाँ पैसा छैन। भगवान्, कसैले त झारिदिनु नि माथि आकाशबाट। बिडी खाने पैसा पनि छैन, खैनी चेप्ने पैसा पनि छैन। फोन त छ नि, रिचार्ज छैन। रिचार्ज गर्नुको लागि पैसा चाहिन्छ, पैसा छैन। यस्तो भिखारी है म। खटखट गर्छ त। अरे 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 अरे, 100 रुपियाँ कहाँबाट आयो भगवान्? तपाईँको अब्लाम लाल पिलाल। हे भगवान्, तपाईँलाई धन्यवाद। अरे बाबा, अरे गान्धीजी हाँसेको न यहाँ। अल्लाह हौ बुढो मान्छेलाई। अब पहिलो कुरा त खैनी किन्नु पऱ्यो। खैनी किनेपछि त फेरि के अरे त्यो बेडी पनि किन्नु पऱ्यो। बेडी एक दर्जन जति बेडी किन्नु, पैसा बात छ जस्तो लाग्यो। अरे कहाँबाट आइस नानी त, कहाँबाट आइस? मेरो भाग्य चम्काउनु कहाँबाट आइस?
कहाँ पो गइस हौ यत्रो बेला लगाएको? के ढिलो आएको?
बाटोमा चमत्कार भयो नि हौ नाति।
के भयो?
म जस्तो भिखारीको गोजीमा हेर 100 रुपियाँ निस्केर आएको, कस्तो खाले हाँसो उठ्दो कुरा भयो।
तेरो गोजीबाट?
अनि।
हजुर।
हजुर।
बिर्सिनु भयो के भाइ?
किन?
त्यो भाउजूले पठाइदिएको होला त पैसा 100 रुपियाँ, होइन? यहाँले ले न लौ। ए छिटो ले न।
ए, भाउजूले पठाएको त पठाएको थियो, भाउजूको पैसा त हरायो त। यो त मैले पो पाएको त गोजीमा।
यस्तो कुरा नगर्ने, यहाँले चुप लागेर। जसको गोजीमा 1 रुपियाँ हुँदैन त्यसको पैसा हुनु अरे। यहाँले हिँड्छौँ अब।
मेरो होइन दादा यो।
भाउजूलाई पठाइमागेको थिइनँ मैले?
किन मेरो चाहिँ पैसा हुँदैन?
तँ कमाउनु पऱ्यो नि पैसा हुनुको लागि त। हिँड। के?
खैनी किनिदिनु न ल। म त यहाँ पैसा धोका पाउँछु, जेमा पनि धोका पाउँछु म त।
किनिदिन्छु।
धोकेबाज भयो दादा म। दादा, भेडी किनिदिनु ल।
ला, बिगाडी त तँलाई त।